3 बजेदेखि 6 बजेसम्म काम गर्नेलाई पनि दिनभरिकै ज्याला दिएछ। मैले त बिहानदेखि घाम पानी पसिना गर्दै यस्तो चर्को घाममा पसिना बगाई बगाई मैले काम गरेँ, 12 घन्टा काम गरेको छु। अनि मलाई पनि एकै दिनार त सुहाएन नि, किनभने ऊ 1 घन्टा काम गर्नेले पनि दिनभरिकै ज्याला पाएछ, मैले त 12 दिनार पाउनु पर्यो। त्यो किसिमको गुनासो पोखे। मालिकले के भन्छ? मित्र, मैले तिमीसँग के कबुल गरेको थिएँ? तिमीलाई दिनको ज्याला, दिनभरि काम गरे बराबरको ज्याला, उचित ज्याला म तिमीलाई दिन्छु भनेको, त्यो तिमीले दिनभरिको ज्याला पाए कि पाएन भनेर सोद्धा पाएँ। पाएको छ भने तिमी जान सक्छौ, किनभने मैले तिमीलाई दिनको ज्याला दिने कबुल गरेको छु। तिमीले पाइसकेका छौ भने जान सक्छौ। मैले अरूलाई पनि मेरो इच्छा, मेरो खुसीमा अरूलाई पनि मैले दिन चाहन्छु। मैले दिएको कुरामा तिम्रो आँखा किन जल्ने भनेर जवाफ लगाउनु भयो है। अब ज्याला भन्नाले हामीले के बुझ्नुपर्छ थाहा छ? हामी परमेश्वरको बाइबल धर्मशास्त्र वचनबाट ज्याला भनेको चाहिँ परमेश्वरलाई जब मानिसले ग्रहण गर्छ नि, अब ग्रहण गरेर विश्वास गरेर कति मान्छे भर्खर ग्रहण गरेर विश्वास गर्ने पनि हुनसक्छ, कति 2 वर्ष, 3 वर्ष, 5 वर्ष ग्रहण गरेर विश्वास गर्ने पनि हुनसक्छ। हरेकलाई परमेश्वरले दिने भनेको मुक्ति हो, उद्धार हो। परमेश्वरमा उद्धार छ, परमेश्वरमा पाप क्षमा छ, परमेश्वरमा अनन्त जीवन छ। मुक्ति अब चाहे 12 वर्ष, 20 वर्ष विश्वास गरेको विश्वासी किन नहुन्, उसलाई पनि मुक्ति त्यही नै हो। मुक्ति यति थोरै मानो पाठी मुरी हुँदैन, सबैलाई मुक्ति बराबरै छ। पाप क्षमा सबैलाई पाप, कतिले कति कति पाप गरे।